सो हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। विशेष गरी आजको भिडियोमा चाहिँ हामी जुन EPS मार्फत कोरियन भाषा पास गरेर कोरियाले कामदारहरू छनौट गर्छ, त्यो छनौट गर्ने प्रक्रियामा चाहिँ एउटा इस्यु भन्ने प्रक्रिया हुन्छ है त। हामीले यो कोरियन भाषा पास गर्दा बित्तिकै कोरिया पुग्न सक्दैनौँ, त्यसको लागि धेरै प्रोसेसहरू गर्नुपर्छ। त्यसको बिचमा एउटा हुन्छ इस्यु भन्ने प्रक्रिया हुन्छ है त। त्यो चाहिँ कोरियाको कम्पनीको साहुहरूले चाहिँ त्यो कामदारहरूको डकुमेन्टलाई हेरेर, तपाईँको बायोडाटालाई हेरेर उनीहरूले चुज गर्छ। र आजको भिडियोमा चाहिँ विशेष गरेर तपाईँको डकुमेन्टमा चाहिँ के के हेरेर चाहिँ कोरियन साहुहरूले चुज गर्छ भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ है त। यसको बारेमा चाहिँ मलाई एकदमै जान्ने मन थियो क्या, त्यही भएर मैले मेरो कतिजना साथीहरू त्यहाँ अहिले काम गर्दै हुनुहुन्छ अनि उनीहरूलाई मैले सोधेको थिएँ, विशेष गरी यो इस्यु चाहिँ कसरी गर्छ त साहुहरूले भनेर सोद्धाखेरि चाहिँ अनि उहाँहरूले दिनुभएको उत्तर चाहिँ आज म तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु है त। 100% भन्न त सकिन्न, तर यस्तै कुराहरू चाहिँ उनीहरूले हेरेर सिलेक्ट गर्छ है त। अब विशेष गरी पहिलो कुरा त अब एउटा त्यो देशको कामदारहरूमा भर पर्ने कुरा हो क्या। जस्तै उदाहरणको लागि कोरियाको एउटा कम्पनीमा चारवटा देशको मान्छेहरूले काम गरिरहेछ भने त्यहाँमा चाहिँ कुन देशको कामदारहरूले चाहिँ साहुलाई बढी खुसी बनाइरहेछ, धेरै काम गरेर, राम्रो काम गरेर होइन, एकदम व्यवहार राम्रो गरेर जुन देशको कामदारहरूमा त्यो कम्पनीको साहु चाहिँ खुसी छ, अर्कोचोटि इस्यु गर्दाखेरि त्यसले त्यही देशको मान्छेहरूलाई इस्यु गर्ने हो होइन। अब जस्तै नेपालको जति पनि अहिले हाम्रो साथीहरू जानुभएको छ काम गर्नलाई, काम गरिरहनु भएको छ उता, अब उहाँहरूले चाहिँ कम्पनीमा कस्तो काम गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ त होइन। अब जस्तै अबको इस्यु डेट पनि आइरहेछ होइन। अब यदि कम्पनीमा एकदमै राम्रो काम गरिरहनु भएको छ होइन, हाम्रो देशको कामदारहरूलाई त्यहाँनिर देखेर कम्पनीको साहुहरू एकदमै खुसी छ भने योचोटि पनि इस्यु उसले धेरै चाहिँ नेपालबाटै लिन्छ होइन। त्यस्तै हो क्या। अब नेपालको कामदारहरूले चाहिँ राम्रोसँग काम गरिरहेको छैन त्यहाँ, अब साहुलाई चाहिँ दुःख दिइरहेछ होइन, अनि राम्रोसँग काम नगर्ने, अनि सामानहरू पनि लथालिङ्ग छोडिदिने, त्यत्तिकै उ गरिदिने, अनि काम चोरेको जस्तो गर्ने, काम राम्रोसँग नगर्ने, त्यस्तो गऱ्यो भने चाहिँ अर्कोचोटि इस्यु गर्दाखेरि नेपालबाट इस्यु गर्छ त? गर्दैन नि त, अरू देशबाट छ त, धेरै देश छ। त्यही भएर कामदारहरूमा चाहिँ पहिलो कुरा चाहिँ एउटा हामीभन्दा अगाडि जानुभएको साथीहरू अब कोरियामा कस्तो छाप बसाइरहनु भएको छ त अहिले होइन। यस्तो हो कि उसको कोरियाको साहुको, यो कम्पनीको साहुको नजरमा चाहिँ जुन देशको मान्छेहरूले चाहिँ उसलाई ठिक लाग्छ, एकदम काम राम्रो गरिरहेको जस्तो लाग्छ, त्यही देशको कामदारहरू चाहिँ उसले फेरि छनौट गर्ने होइन। त्यही भएर चाहिँ अब जुन देशको कामदारहरूले चाहिँ त्यहाँ कम्पनीमा राम्रो काम गरिरहेछ, एकदमै लगनशीलता साथ मेहनतका साथ काम गरिरहेछ, अर्कोचोटि इस्यु गर्दाखेरि पनि उसले अब त्यही देशको मान्छेहरूलाई इस्यु गर्छ होइन। त्यही भएर चाहिँ अब कामदारहरूमा पनि भर पर्छ यो कुरा चाहिँ। अनि त्यसपछि अर्को कुरा चाहिँ जस्तै अब इस्यु हुने बेला चाहिँ तपाईँहरूको कम्पनीमा चार पाँचवटा फाइल पठाउँछ साहुलाई। चार पाँचवटा फाइल पठाइसकेपछि त्यो फाइलमा चाहिँ तपाईँको बायोडाटा हुन्छ, सबै फोटो हुन्छ, तपाईँको उमेर हुन्छ, त्यहाँमा तपाईँको हाइट वेटदेखि लगेर तपाईँले कोरियन भाषा कति मार्क्स ल्याउनु भयो त्यो मार्क्स हुन्छ, स्किल टेस्टको मार्क्स हुन्छ, सबै हुन्छ। अनि विशेष गरी उनीहरूलाई चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ पहिलो कुरा तपाईँको त्यहाँनिर उमेर हेर्छ है त। उमेर किन भनेपछि अब तपाईँको उनीहरूले कति उमेरकोलाई चाहिँ बढी सिलेक्ट गर्छ भन्दाखेरि चाहिँ अब तपाईँको 20देखि लगेर 30-32सम्मको उमेरलाई, किनभने अब तपाईँको उनीहरूले पनि सोध्छ नि त, अब जवानी अवस्थामै कामदार चाहिँ आओस् अनि मजासँग यहाँ काम गरोस् अनि त्यसपछि जाओस् भन्ने चाहना हुन्छ नि त उनीहरूको पनि। त्यही भएर उनीहरूले चाहिँ अब एकदम हट्टाकट्टा होइन उमेर भएको मान्छेले चाहिँ बढी प्राथमिकता दिन्छ क्या। अब 30भन्दा माथि चाहिँ दिन्न भन्ने होइन, सिलेक्ट गर्छ, तर बढी मात्रामा चाहिँ तपाईँको 20देखि लगेर 30, 32, 35सम्मको उमेरको मान्छेलाई चाहिँ उनीहरूले चाहिँ बढी प्राथमिकता दिन्छ क्या। अनि तपाईँहरूको त्यहाँमा चाहिँ तपाईँको फोटो पनि हेर्छ है त। तपाईँको फोटोमा चाहिँ दारी जुङ्गाहरू हुनु हुँदैन, दारी जुङ्गा भएको मान्छेहरूलाई चाहिँ उनीहरूले मन पराउँदैन क्या। त्यही भएर तपाईँको फेस चाहिँ सकेसम्म दारी जुङ्गाहरू नभएको फोटो हाल्दाखेरि एकदमै बेस्ट हुन्छ है त। अब अर्को कुरा तपाईँहरूको EPS इक्जाममा ल्याउनु भएको तपाईँको मार्क्स पनि हेर्छ उनीहरूले, किनभने एकदमै भाषामा पनि एकदमै राम्रो रहेछ भन्ने हुन्छ। किनभने पछि यहाँ कम्पनीमा काम गर्न आयो भने उसलाई धेरै सिकाइरहनु पर्दैन, सजिलो हुन्छ भनेर उसले तपाईँहरूको मार्क्स पनि हेर्छ है त। अनि मार्क्स हेर्छ, अनि त्यो हाइट वेट चाहिँ तपाईँहरूको कम्पनी अनुसार फरक हुन्छ है त।
अब जस्तै अब तपाईँ धेरै अग्लो मान्छे हुनुहुन्छ भने अब तपाईँको फाइल चाहिँ एउटा फलामको काम गर्ने, एउटा अग्लो ठाउँमा काम गर्ने कम्पनीमा तपाईँको फाइल पुग्यो भने अवश्य पनि तपाईँलाई चाहिँ त्यो कम्पनीको साहुले चाहिँ अवश्य पनि तपाईँलाई छनौट गर्छ है त। किनभने त्यहाँनिर जस्तो काम छ त्यही अनुसारको मान्छेहरू छान्छ क्या उनीहरूले। जस्तै अब फलामको काम गर्नुपर्ने, हेभी काम गर्नुपर्ने कम्पनीमा तपाईँको फाइल पुग्यो भने तपाईँहरूले छोटो हाइट कम भएको अनि वेट कम भएको मान्छेहरूलाई लिँदैन, किनभने हेभी काम हुन्छ त्यहाँमा चाहिँ एकदम वेट धेरै भएको अग्लो मान्छेलाई लग्छ होइन। अनि त्यस्तै तपाईँको फुड प्याकिङहरूमा, फुड प्रडक्ट्सहरूमा चाहिँ तपाईँको अब अग्लो मान्छेलाई लिँदैन, किनकि अब त्यहाँमा चाहिँ तपाईँहरूको निहुरेर बढी काम गर्नुपर्छ, किनभने मिक्स गर्नुपर्ने हुन्छ, प्याकेजिङ गर्नुपर्ने हुन्छ, त्यहाँदेखि सानो सानो कुराहरू टिप्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अग्लो मान्छेहरूलाई लिँदैन। अब त्यस्तै हो, कम्पनी अनुसार अब फरक हुन्छ तपाईँको हाइट वेट। त्यसरी अब त्यो अब जुन कम्पनीमा अब जस्तो काम छ त्यही अनुसार तपाईँहरूलाई चाहिँ त्यही अनुसार चाहिँ अब त्यो कम्पनीको साहुहरूले चाहिँ सिलेक्ट गर्ने हो है त। अनि त्यही हो साथीहरू, अब त्यो काम अनुसार चाहिँ उनीहरूले अब कम्पनीमा कस्तो काम छ त्यो अनुसार चाहिँ अब कामदारहरूलाई चाहिँ इस्यु गर्छ है त। त्यही हो साथीहरू। अनि अब अहिले चाहिँ हामीहरू पनि रोस्टरमै छौँ। अबको इस्यु डेट पनि अब एक महिनाभित्रै आउँछ होला सायद। अब योचोटि पनि कति इस्यु गर्छ नेपालबाट, सकेसम्म सबैजना चाहिँ कोरिया जान सकौँ होइन, किनभने यत्रो भाषा पास गरेर यत्रो मेहनत गरेका हुन्छौँ हामीहरूले, भाषा पास गरेर पनि फेरि यत्रो कुरेर पनि अब सबै गरेर कोरिया जान पाएन अन्तिममा भनेपछि त अलिकता होइन धेरै दुःख लाग्छ क्या होइन। त्यही भएर चाहिँ अब जति सक्दो अब छिटो नभए पनि ढिलै भए पनि 2 वर्षभित्र चाहिँ इस्यु होस् सबैजनाको भन्न चाहन्छु। त्यही हो साथीहरू। अनि जतिजना पनि अब भाषा अब पढ्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि अब यसो तपाईँहरूले पनि सोच्नुहुन्छ होला होइन, भाषा पास गर्दा बित्तिकै कोरिया पुगिन्छ, त्यस्तो हुँदैन होइन। भाषा पास गर्नु त अझै सजिलै कुरा हो, भाषा पास गरेर त्यो प्रोसेस हुन्छ कि हुँदैन त, इस्यु हुन्छ कि हुँदैन भन्ने कुरा सबैभन्दा ठुलो कुरा होइन। इस्यु नै भएन भने त हामी कोरिया जान सक्। त्यही हो साथीहरू। अब पहिला चाहिँ भाषा पास गर्नु पऱ्यो, त्यसपछि मात्रै पछिल्लो स्टेपमा जाने हो नि त। अब त्यही भएर भाषा पास गर्नु पनि इम्पोर्टेन्ट हो र भाषा पास गरिसकेपछिको प्रक्रिया चाहिँ झनै इम्पोर्टेन्ट छ है त। किनभने त्यहाँनिर चाहिँ अब तपाईँको अब गइन्छ कि गइँदैन, कोरिया गइन्छ कि गइँदैन भन्ने कुरामा हुन्छ क्या त्यहाँनिर चाहिँ। अब त्यहाँनिर चाहिँ तपाईँहरूले त्यसपछि चाहिँ अब इस्यु भयो भने तपाईँहरू कोरिया जाने 90% फिक्स भयो। इस्यु भएन भने चाहिँ अब तपाईँहरूले 2 वर्षसम्म कुर्ने हो, 2 वर्षसम्म पनि इस्यु भएन भने चाहिँ लास्टमा फेरि सबै क्यान्सल हुन्छ। सकेसम्म 2 वर्षभित्र सबैको हुन्छ, त्यस्तो चाहिँ अब 2 वर्षसम्म भएन भने चाहिँ त्यो त धेरै ठुलो धेरै दुःख लाग्दो कुरा हो होइन। सकेसम्म 2 वर्षभित्र नै सबै प्रोसेसहरू भएर इस्यु हुन्छ। अब 2 वर्षभित्र भएन भने त अब हामी पनि केही भन्न सक्दैनौँ है त। अब त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। त्यही पनि साथीहरू अब पढ्दै गर्नु होला जतिजना पढ्दै हुनुहुन्छ होइन। अब सेकेन्ड सिफ्टको अब इक्जाम पनि अब सकिनलाई अब धेरै टाइम छैन। अब त्यसपछि तपाईँहरूको पनि स्किल टेस्ट हुन्छ अनि तपाईँहरूले पनि अगाडिको प्रोसेसहरू हुन्छ। हामी पनि रोस्टरमा छौँ साथीहरू। अब सबैको कोरिया जाने सपना पुरा होस् होइन। सबैजनाले मिहिनेत गर्नुभएको छ, हामीले पनि गरेका छौँ। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यही नै अन्तिम गर्छु साथीहरू। सबैजनालाई बाई बाई, खामसामनिदा।